नमस्ते सम्पूर्णमा। यति बेलाको बसाइमा म नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बाहने बजारभन्दा केही मुनतिर पर्ने जुन बगरमा लाग्ने मेला, जुन कुनौटा मेला विशेषबाट जोडिरहेको छु। आजको दिन हो 2082 साल कार्तिक महिनाको 19 गते। यो चरणको अन्तिम मेला पनि भनिन्छ यसलाई। हामी यति बेला सुरुवात चरणमा छौँ। मैले मेला पर्ने भन्दा केही वाल्लोपट्टिबाट यहाँका केही ब्याकग्राउन्डका सिनहरूदेखि लिएर मेला पर्ने ठाउँका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। मेला भर्खर मात्र सुरुवात चरणमा छ, भर्खर मात्रै राम्चेहरू आउने क्रम जारी रहेको छ र मैले यो पार्टमा भने सुरुवातदेखि अन्तिम चरणका सिनहरू समावेश गर्नेछु। सुरुवातमा फाटफुट्ट केही व्यक्तित्वहरू आइरहनु भएको छ र अन्तिम चरणमा 7-8 मिनटको भिडियोमा मैले सुरुवातदेखि र अन्तिम चरणका भिडियोहरू समावेश गर्नेछु। यति बेला क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँको सिनहरू जोड्ने क्रममा अर्थात् विभिन्न मेला पर्वका सिनहरू जोड्ने क्रममा आजको बसाइमा भने म कुनौटा मेला विशेषबाट बोलिरहेको छु। मैले विभिन्न पार्ट गरी आजका भिडियोहरू तपाईँहरूमा सार्वजनिक गर्नेछु। सराय नाच, सोरठी नाचदेखि लिएर सबै नाचहरूका पार्टहरू छुट्टै लिनेछु र यो पार्ट भने मैले बिल्कुलै ब्याकग्राउन्डका सिनहरू सँगसँगै समावेश गर्नेछु। यो पार्टमा मैले यहाँका हल्लाहरूदेखि लिएर सबै कुराहरू म्युट गर्नेछु, किनकि अलिकति कोलाहल भएको कारण मैले यहाँका हल्लाहरूलाई म्युट गरेर मैले बिल्कुलै साइलेन्ट भिडियो मात्रै तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। 7-8 मिनटको भिडियोमा मैले तपाईँहरूमाझ देखाउनु पर्ने मेन मेन ठाउँहरूलाई हाइलाइट गर्दै पक्कै पनि समावेश गर्नेछु। यति बेला भने हामी मेला स्थलतर्फ प्रवेश गरिरहेका छौँ। पक्कै पनि मेला स्थलमा जाँदै गर्दाका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछु र मेला भरिरहेका दृश्यहरू र मेला सकिएपछि फिर्ता हुने क्रमका भिडियोहरू तपाईँहरूमाझ सार्वजनिक गर्नेछु। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को कुनौटा मेला अर्थात् बहाने बजारदेखि केही मुनतिर पर्ने, केही तलतर्फ पर्ने बगरबाट हामी प्रस्तुत भइरहेका छौँ। ब्याकग्राउन्डमा सहकर्मी मित्रहरूका सिनहरू मैले निरन्तर रूपमा जोडिरहेको छु र भेटघाटका सिलसिलादेखि लिएर चिनजानका मान्छेहरूसँगको वार्तालापदेखि लिएर सबै सिनहरू तपाईँहरूमा समावेश गरिएका छन्। को को भेटिनुभयो, को कसका सिनहरू तपाईँहरूमा आइसके र आएका छन् र को को हुनुहुन्छ यो मेलामा मेला भर्न आउनुभएका, पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला। दुई शब्द कमेन्टमा म पनि छु है भन्न कन्जुसाइ नगर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आजको भिडियो चाहिँ जो जो आफ्नो गाउँठाउँदेखि टाढा हुनुहुन्छ, परदेशतिर हुनुहुन्छ, आफ्नो गाउँठाउँदेखि टाढा हुने सम्पूर्ण मेरा आत्मीय मित्रजनहरूलाई विशेष गरी यो भिडियोहरू तपाईँहरू समक्ष पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जसले अघिल्लो वर्ष गत साल यो ठाउँमा मेला हेर्नुभएको थियो र अहिलेको साल हेर्न पाउनु भएन, अर्थात् आफ्नो गाउँघरदेखि टाढा हुनुहुन्छ, पहिला पहिला हेर्नुभएको थियो, उहाँहरूलाई यो भिडियो विशेष महत्त्व रहने पनि जानकारी गराउन चाहन्छु। किनकि हेरिरहेको मेला पर्व मेलाहरू हेर्न नपाउँदा एकदमै मन खल्लो हुने गर्छ। मलाई पनि त्यस्तै हुने गर्छ र मैले पनि कसैको भिडियो मार्फत पनि आफ्नो खल्लोपन मेटाउने गर्ने गर्छु। त्यसैले पनि म जस्तै धेरैजना जो परदेशतर्फ हुनुहुन्छ, आफ्नो गाउँठाउँदेखि टाढा हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै रोचक र एकदमै महत्त्वपूर्ण हुने पनि जानकारी गराए। त्यसैले पनि सबैजनाले सेयर गरी उहाँहरू समक्ष पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो जोड्ने क्रममा मैले सराय र सोरठीलाई छुट्टै भागमा समावेश गरेको छु। जो जुन कार्यक्रम विहीन थियो सिनहरू, ब्याकग्राउन्डका सिनहरू मैले छुट्टै म्युट गरेर लिएको छु। पक्कै नै झर्को नमानिकन हेर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा भने बिल्कुलै मेरो आवाजलाई मात्रै स्थान दिएको छु र साथमा ब्याकग्राउन्ड म्युजिक चाहिँ मैले आफ्नै बाँसुरीको टोन पनि राख्ने गरेको छु। कतिपय अवस्थामा फेसबुकले कपिराइट लगाइदिएको छ। फेसबुकलाई पनि म आग्रह गर्न चाहन्छु, यो टोन पनि मेरो व्यक्तिगत अर्गानिक टोन रहेको पनि जानकारी गराउन चाहन्छु।
सरस्वती यहाँका सिनहरू मैले चारैतर्फका सिनहरू खोला नालादेखि लिएर वरिपरिका जुन देखिने क्यामेराले कभर गर्ने एरियाभरि सबै कभर गरेको छु। मेला स्थलमा रहेका सम्पूर्ण होटल पसलदेखि लिएर सबै चारैतिरका सिनहरू मैले यो पार्टमा समावेश गरेको छु। आजको बसाइमा म बिजुवारदेखि मेरो यात्रा सुरु गरेको थिएँ। बिजुवारदेखि यात्रा सुरु गरेर म यहाँ कुनौटा मेलासम्म आइपुगेको छु। मेला एकदमै रोचक छ, मेला एकदमै हर्षोल्लासपूर्ण रहेको छ। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। साना बाबुहरूले हात हल्लाइरहेका छन्। भिडियो हिँड्दै बनाउँदै गरेको हुँदा अलिकति हल्लिएको पनि छ, किन हल्लिनु स्वाभाविक पनि हो, किनकि हिँड्दै गराउनु पर्ने हुन्छ, किनकि एकै ठाउँ बसेर सबै कभर नगर्ने हुँदा मैले बिस्तारै बिस्तारै अगाडि बढ्दै भिडियोहरू क्लिप्सहरू लिइरहेको छु। यहाँनिर सेउका पाक्दैछ, सेउकालाई पनि केही छोटो झलक मैले जोडिहालेँ। यसै गरी म यहाँबाट अगाडि बढिसकेको छु, किनकि यहाँबाट बढ्दै अगाडितर्फ सबैका सिनहरू जोड्दै अगाडि बढिरहेको छु। 7-8 मिनटको भिडियोमा मैले यहाँका कार्यक्रम विहीन सिनहरूलाई छुट्टै पार्टमा लिएको छु। पक्कै पनि हेर्नको लागि अलिकति असजिलो नहोस् भन्नको लागि मैले भैलोदेखि लिएर सोरठीदेखि लिएर सरायदेखि लिएर यी सिनहरूलाई मैले छुट्टै पार्टमा लिएको छु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को कुनौटा बगरबाट बोलिरहेका छौँ र म छु क्यामेरामा भरत भण्डारी। र यदि मसँग जोडिन चाहनुहुन्छ भने फेसबुक आइडी भरत भण्डारीबाट पनि जोडिन सक्नुहुनेछ र युट्युब आइडी अहिलेको लागि हालचालको लागि प्युठान अपडेट क्यापिटलबाट प्युठान अपडेट सर्च गर्नुभयो भने पक्कै पनि सुरुवातमा मलाई चिनिहाल्नुहुन्छ। सब्सक्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो राम्रो लाग्यो, मन पर्यो भने सेयर गरेर आफ्नो वालमा सुरक्षित पनि गर्न सक्नुहुनेछ। र पक्कै पनि म जस्तै जुन जिज्ञासु हुनुहुन्छ, जो आफ्नो ठाउँदेखि टाढा भएका व्यक्तिहरूलाई जो हेर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने सबैले सेयर गरेर उहाँहरू समक्ष पनि पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी करिब अन्तिम फेजमा छौँ। यति बेला हामी अब कार्यक्रम सकिएपछि हामी लगभग लगभग हामी घर फर्कने क्रममा छौँ। मैले सुरुवातदेखि घर फर्कनेसम्मको सिनहरू एउटै भिडियोमा समावेश गरेको छु। यति बेला सबैजना राम्चेहरू, मेला भर्न आउनुभएका सम्पूर्ण मित्रजनहरू घर फर्कने क्रममा हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमा सबैजना घर फर्कने लहरको लागि मैले जोड्दैछु। भिडियो कस्तो लाग्यो आजको बसाइमा जुन मेलाको सुरुवातदेखि र अन्तिम चरणका भिडियोहरू जोडेको छु, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न हुन पनि आग्रह गर्दै आजको बसाइलाई छुट्याएको निर्धारित समय पनि यहीँ समाप्त भएको जानकारी गराउँदै यो मिठो र रमाइलो बसाइबाट म कार्यक्रम सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको सिनहरू फेरि पनि जोड्नेछु। नमरी बाँचे कालाले साँचे, अर्को साल पनि।